यो सीईमा फोटोनबाट चाहिँ कुन कुन कुराहरू सोध्न सक्छ र के के कुराहरू हामीले सीईको लागि पढ्नुपर्छ।
Decoding the 2026 CEE Micro Topic Wise Syllabus, a strategic blueprint for the Medical Education Commission for bachelor level common entrance examinations. Here, 200 MCQs will be asked in your common entrance examinations, which includes 180 minutes. Minimum 3 hours of time will be granted, and average 54 seconds per questions will be consumed for MCQs. So you have to be very aware of these things. So every 4 options and the one options will be correct, and 0.25 negative marking will be included of each wrong answer. So the cognitive domain ratio, which includes 50% recall, it means memory based, and 30% understanding means comprehension, and 20% application means problem solving based will be asked in your common entrance examinations. For such kind of videos and information, do like our page and stay updated for more videos like this. So stay connected, we will be posting more and more great and best videos that will be helpful for your common entrance examinations. Stay connected and do like, share and subscribe. Thank you very much.
नमस्ते सबैजनालाई। आज हामी यो भिडियोमा चाहिँ हामी फोटोनको माइन्ड म्यापको सीईको लागि हामी माइन्ड म्यापहरू बनाउन गइरहेका छौँ र यो भिडियो हेरिसकेपछि पछाडि हजुरहरूले चाहिँ यो सीईमा फोटोनबाट चाहिँ कुन कुन कुराहरू सोध्न सक्छ र के के कुराहरू हामीले सीईको लागि पढ्नुपर्छ र यसबाट हामीले पढ्ने तरिका कुन हो, कुन स्टेपमा फलो गरेर हामी यो फोटोन च्याप्टरलाई पढ्न सक्छौँ भन्ने कुराहरू बुझ्न गइरहेका छौँ। र सुरु गरौँ हाम्रो यो च्याप्टर। हामी सबैभन्दा सुरुमा हामी जब फोटोनको च्याप्टरलाई हामी सुरु गर्न खोज्छौँ, सबैभन्दा सुरुमा सुरु गर्नुभन्दा अगाडि हामीले इन्ट्रोडक्सन अफ the photon हेर्छौँ। फोटोन भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले सबैभन्दा सुरुमा बुझ्छौँ। त्यस पछाडि हाम्रो हुनेछ फोटो इलेक्ट्रिक इफेक्टको बारेमा हामीले बुझ्नुपर्ने हुनेछ यो फोटोन च्याप्टरमा। र फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ हामीले यो कसरी वर्क गर्छ, यसको मेकानिजम, यसको पछाडिको प्रिन्सिपलको बारेमा बुझ्नुपर्छ। र कहिलेकाहीँ सीईमा सोधिराख्ने, रिपिटेडली सोधिराख्ने एउटा क्वेसन हुन्छ कि सर्टेन कन्डिसनमा चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने कुराहरू सोधिरहेको हुन्छ। ती कुराहरू चाहिँ हामीले यसमा हेर्नेछौँ कि हुन्छ कि हुँदैन भन्ने कुराहरू हेर्नुपर्ने हुनेछ। र हेर्दै गर्दाखेरि जब फोटो इलेक्ट्रिक इफेक्टहरू हेर्नुहुन्छ, त्यति बेलामा तपाईँहरूले डिफ्रेन्ट टर्महरूको सँग तपाईँहरूको भेटघाट हुनेछ, जस्तै थ्रेसोल्ड फ्रिक्वेन्सी, वर्क फङ्सन र स्टपिङ पोटेन्सियलको बारेमा हजुरहरूले बुझ्नुपर्ने हुन्छ जब फोटो इलेक्ट्रिक इफेक्ट पढ्नुहुन्छ। त्यस पछाडि हामीले यो यति पढिसकेपछि हामीले के निकाल्न जानुपर्छ, हामीले एनर्जी, रेस्ट मास र मोमेन्टम अफ फोटोन चाहिँ निकाल्नलाई हामीले जानुपर्छ, किनकि यो क्यालकुलेसनहरू गर्नलाई सोधिरहेको हुन्छ। एनर्जीहरू निकाल्नुपर्छ र एनर्जीहरू हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरूमा पनि यसले कनेक्सन हुनेछ भन्ने कुराहरू बुझ्नुहोला। त्यसपछि हाम्रो फोटो इलेक्ट्रिक इफेक्टको लहरूको बारेमा हामीले यस पछाडि यसमा बुझ्नुपर्ने हुनेछ। र ल अफ फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ हामीले के के कुराहरू बुझ्छौँ, फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ कुन कुन कन्डिसनमा हुन्छ भन्ने कुराहरू र यसमा थ्रेसोल्ड फ्रिक्वेन्सीहरू कति के भन्दा बढी हुनुपर्छ, त्यसको इन्सिडेन्ट एनर्जीहरू बढी हुनुपर्छ, वर्क फङ्सनहरूको बारेमा कुराहरू, त्यस पछाडि हाम्रो फोटो इलेक्ट्रोन निस्किन्छ ती बारेमा कुराहरू चाहिँ यो ल अफ फोटो इलेक्ट्रिक इफेक्टमा हुन्छ। यही लकै अन्तर्गत चाहिँ हामीले बुझाउनको लागि काइनेटिक जुन फोटो इलेक्ट्रोनहरू निस्किन्छ, इमिट हुन्छ फोटो इलेक्ट्रिक इफेक्टबाट, त्यसको काइनेटिक एनर्जीहरूको बारेमा डिस्कसन गर्नको लागि चाहिँ हाम्रो आइन्स्टाइनले चाहिँ एउटा फोटो इलेक्ट्रिक इक्वेसन भन्ने कुराहरू दिनुभएको छ। त्यो फोटो इलेक्ट्रिक इक्वेसनलाई हामीले हेर्नुपर्ने हुन्छ। अनि जब यति सबै हेरिसकेपछि हामीलाई कहिलेकाहीँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ हामीलाई ग्राफिकल रूपमा चाहिँ फोटो इलेक्ट्रिक इफेक्टलाई को इफेक्टहरूकोमा जुनमा चाहिँ डिपेन्डहरू गर्छ, factor depending in the photo electric effect, त्यसको दुईटाको कुनै दुईटा फ्याक्टरहरूको बिचमा चाहिँ हामीलाई ग्राफहरू बनाएर दिएको हुन्छ। त्यो ग्राफहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै फर इक्जाम्पल एउटा हुन्छ effect of intensity on the photo electric current। Intensity बढाउँदा अथवा घटाउँदाखेरि चाहिँ फोटो इलेक्ट्रिक करेन्टमा कस्तो असर पर्छ, पोटेन्सियलको कस्तो असर पर्छ फोटो इलेक्ट्रिक करेन्टमा, र इन्टेन्सिटीको कस्तो असर पर्छ स्टपिङ पोटेन्सियलमा, फ्रिक्वेन्सीको कस्तो असर पर्छ स्टपिङ पोटेन्सियलमा। त्यस पछाडि हाम्रो kinetic energy of the photo इलेक्ट्रोनमा चाहिँ यो फ्रिक्वेन्सीको चाहिँ कसरी असर पर्छ भन्ने कुराहरू चाहिँ हामीले ग्राफ बनाएर चाहिँ हेर्नलाई सिक्नु पर्यो। त्यही भएर जब बुक हेर्नुहुन्छ तपाईँहरूले यो च्याप्टर फोटोन सुरु गर्नुभन्दा अगाडि, त्यस पछाडि हामीले यो सिक्वेन्समा गयौँ भने चाहिँ हामीले राम्रोसँग यसलाई मार्कहरू ल्याउन सकिन्छ। सीईमा आएको सबै क्वेसनहरूलाई चाहिँ यसले कभर गरिदिन्छ, त्यही भएर यसमा हेर्नु होला। त्यस पछाडि हाम्रो यसमा कहिलेकाहीँ फोटोनहरूलाई चाहिँ छुट्टै न्युमेरिकल, अघिकै कुराहरू मात्रै न्युमेरिकल जोडेर आउने हो। मैले यो फोटोन च्याप्टरको लागि देखाइदिएँ कि जस्तै फोटोनबाट के सोधेको हुन्छ भने एनर्जी अफ the photon निकाल्नको लागि सोधेको हुन्छ। कहिलेकाहीँ जुलमा निकाल्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ इलेक्ट्रोन भोल्टमा निकाल्नुपर्ने हुनसक्छ। ती कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। एनर्जी अफ the photon किन निकाल्छौँ हामीले कि अब जुन अगाडि हामीले क्वेसन रेज गरेको थियौँ कि फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू, त्यसकै लागि चाहिँ हामीले एनर्जी अफ the photon निकाल्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले वर्क फङ्सनको पनि हामीले क्यालकुलेसन गर्न सिक्नुपर्छ थ्रेसोल्ड फ्रिक्वेन्सीहरूबाट, अथवा त्यसमा कुनै इन्सिडेन्ट फ्रिक्वेन्सी वेभलेन्थहरू निकाल्नुपर्ने हुनसक्छ, किनकि हामीले एनर्जी अफ the photon दिएको हुनसक्छ। यी सबै कुराहरू चाहिँ हामीले बिना क्यालकुलेटरको चाहिँ हामीले सल्भ गर्नलाई सिक्नुपर्छ, किनकि सीईमा क्यालकुलेटर युज गर्न दिएको हुँदैन। त्यही भएर हामीले बिना क्यालकुलेटरको युज नगरिकन चाहिँ सल्भ गर्नलाई जान्नुपर्छ। त्यस पछाडि हामीले अर्को कन्सेप्ट के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन लगाएर चाहिँ maximum kinetic energy of the photo इलेक्ट्रोनहरू कति हुन्छ भन्ने कुराहरू पनि क्यालकुलेसन गर्न सिक्नु पर्यो। त्यस पछाडि अर्को एउटा सोधिरहेको हुन्छ, यो एउटा type of concept of question हो कि कहिले सोधेको हुन्छ longest wavelength that can cause photo electric effect भनेर सोधेको हुन्छ, जसलाई हामी थ्रेसोल्ड वेभलेन्थ भन्छौँ। कहिलेकाहीँ त smallest frequency that can cause photo electric effect भनेको हुन्छ, जस्तै थ्रेसोल्ड फ्रिक्वेन्सी भन्यो त्यो भन्ने कुराहरू, तिनीहरूलाई चाहिँ क्यालकुलेसन गर्नलाई कहिलेकाहीँ सोधिरहेको हुन्छ। ती क्वेसनहरू पनि हेर्नु होला। र अर्को के छ भन्दाखेरि चाहिँ consequences of the change in the different factor भनेको मतलब कहिलेकाहीँ इन्टेन्सिटी बढाइदियो भने चाहिँ कुन कुन फ्याक्टरहरू चेन्ज हुन्छ, त्यस पछाडि हामीले एनर्जी अफ the photon बढाइदियो भने कुन कुन कुराहरू हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो फोटोन च्याप्टरमा हेर्नुपर्ने यी सबै कुराहरू हुन्। र यो फोटोन च्याप्टरबाट हजुरहरूले आफ्नो बुकहरू, त्यस पछाडि लेक्चरहरू हेर्नुहोला र टन्ने क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। हस्त, धन्यवाद।
Peaceful class environment, senior teaching faculties of over 2 decades of experience, one-to-one monitoring and guidance, physical exams and feedback session. Visit Maitighar Mandala, Kathmandu, near St. Xavier's College.